डाक्टर सृष्टि तिवारीको कुराकानी छ युट्युबमा। एकचोटि सबैलाई हेर्नु भन्छु म त्यो कुराकानी। गाह्रो बनाउँछ र के पनि सिक्न पाइन्छ भने जस्तो सुकै परिस्थितिमा पनि आफ्नो साथ छोड्नु हुँदैन। जस्तो सुकै परिस्थिति आए पनि मान्छेले कसरी आशा राखेर अगाडि बढ्छ। आएर कसैसँग कुराकानी गर्नु आफ्नो सबभन्दा डार्केस्ट मोमेन्टको, सबभन्दा अँध्यारो कुराहरूको कसैसँग खुलेर कुरा गर्नु धेरै नै ब्रेभरी, करेज चाहिन्छ। र उहाँले कसैलाई फाइदा हुन्छ, मेरो यो जीवनको अनुभवले कोही मान्छेलाई आँट मिल्छ, कसैलाई अगाडि बढ्नको लागि सहयोग गर्छ भनेर आएर जुन कुराकानी गर्नुभएको छ, एउटा भनरेबल भएर आफ्ना कोपिङ स्किलको बारेमा आफूले कसरी अगाडि बढ्नलाई आफूलाई पुस गरिरहनु भएको भनेर गरिरहनु भएको छ। अरूको सहयोगको लागि, अरूको जीवन उकास्नको लागि अरूहरूमा समर्पित गर्नुभएको छ आफूलाई बिर्सेर। साँच्चै नै जो कोहीले गर्न गाह्रै हुन्छ, गाह्रै हुन्छ। एकचोटि गएर हेर्नुहोस्, टिस्यु पेपर चाहिँ सँगै राख्नुहोस्। एक्लै हेर्न गाह्रो हुन्छ भने साथीसँग बसेर हेर्नुहोस्। तर साँच्चै नै उहाँलाई धेरै धेरै माया र भगवान्ले अझै उहाँलाई शक्ति दिउन् र प्रार्थना। त्यो घटना सुनेको र भएको पढेपछि सुनेपछि कति दिनसम्म त हामी यति धेरै विचलित भएका थियौँ र अहिले पनि सम्झिँदाखेरि पुरै चिल्स आउँछ क्या शरीरमा, होइन त्यो। र अहिले उहाँलाई त्यो भिडियो देख्दाखेरि हेर्दाखेरि ए राम्रै गर्नु भएको छ होला भनेर हामी सबैलाई लाग्ला। त्यो पीडा उहाँलाई मात्र थाहा छ, कसरी त्यो पीडालाई उहाँले मिनिङमा बदल्नु भएको छ क्या, एउटा जीवनलाई आफूलाई अगाडि बढाउनको लागि। गफ गर्दा पनि कस्तो गाह्रो हुन्छ होइन, उहाँले कस्तो गाह्रो गरेर भन्न नचाहेका कुराहरू पनि भन्नुभएको छ होइन। र सबभन्दा एउटा भन्न मन लागेको चाहिँ मान्छेहरूले सानसानो क्लिप लिएर आएर फेरि यो टिकटकमा राखिरहनु भएको छ, सबैलाई आँट दिनको लागि होला, तर कतिसम्म चाहिँ नि हामी निठुरी हुँदा रहेछौँ। अरूको दुःख थाहा पाएर पनि हामी बिचमा नै एकचोटि प्रश्न गर्नुपर्छ क्या। हामी सबैजनाले साँच्चै नै जीवनको अर्थ के रहेछ त भन्ने कुरामा एकचोटि हेर्नु होला। धेरै कुरा भन्न मन छ तर भन्न चाहिएन। जस डाक्टर सृष्टिलाई धेरै धेरै माया र थाहा छ के कुरा भनेर पनि त्यो पीडा कम हुँदैन, तर तपाईँलाई धेरै माया गर्ने धेरै मान्छेहरू छन् संसारभरि। आफूलाई अगाडि बढाउनलाई पनि बिर्सेर अगाडि बढाउनु पर्दो रहेछ कति कुराहरू। अब के को डर भन्ने जस्तो।